सरकारले साक्षर समाज निर्माणका लागि प्रत्येक बालबालिकालाई विद्यालय भर्ना गराउने अभियान अघि बढाएको छ। जसरी पनि विद्यालयमा भर्ना हुनुपर्छ भन्ने मान्यताका साथ सरकारले प्रचार अभियान पनि चलाएको छ। गत वर्षदेखि नै अभिभावककै कारण विद्यालय जान नसकेका बालबालिकालाई अभिभावकत्व ग्रहण गरी विद्यालय भर्ना गराउने अभियान पनि चलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुगु तथा तराईको पछाडि पारिएको समुदाय मुसर बस्ती पुगेर अभिभावकत्व ग्रहण गरी विद्यार्थीलाई भर्ना गराएपछि लहर बनेको यो कार्यक्रम त्यति धेरै प्रभावकारी भने भएन। अभिभावकत्व ग्रहणलाई विद्यार्थीलाई एक जोर लुगा किन्ने र पढाइ खर्च भन्दै केही रकम दिने काममै यो अभियान सीमित भयो। अभिभावकत्व ग्रहणपछि विद्यालय भर्ना भएका विद्यार्थीको भनाइ पनि त्यस्तै छ।
घरको खर्च पनि गर्ने कि पढाइ लेखाइको मात्र?
पढाइ लेखाइको मात्रै। दसैँमा आउनुहुन्छ अनि भर्ना गर्ने बेला टी सर्ट, प्यान्ट अनि जुत्ता र ज्याकेट, किताब, कापी, पेन्सिलहरू अनि स्टेसनरीमा के के चाहिने सामानहरू।
ब्याग अनि बुक किनिदिनु हुन्छ अनि लुगा।
स्कुलको ब्यागहरू के के किने किताब बुक सबै दिनुहुन्छ।
त्यो दिनुहुन्छ। अनि कतिको भेट्न आउनुहुन्छ उहाँ तपाईँसँग?
आउनुहुन्छ।
लहरकै भरमा अभिभावकत्व ग्रहण गरी विद्यालय भर्ना भएका केही बालबालिका विद्यालय छाडेर जाने गरेका छन्। यसको उदाहरण धुम्बाराई माध्यमिक विद्यालयमा कक्षा 5 मा पढ्ने अस्मिता धमेलको हो। उनी अभिभावकत्व ग्रहणपछि धुम्बाराई विद्यालयमा भर्ना भए पनि आर्थिक अभावकै कारण विद्यालय छाडेर घर फर्कन बाध्य बनिन्। गत वर्ष 689 जना विद्यार्थीको अभिभावकत्व ग्रहण गरिएको थियो, तर उनीहरूको अवस्था कस्तो छ शिक्षा क्षेत्रमा काम गर्ने कसैले खोजबिन गरेको छैन। तर विद्यालयका शिक्षकहरू भने अभिभावकत्व ग्रहण गर्नेले सहयोग गरे पनि विद्यालय छाड्ने विद्यार्थी पनि बढ्दै गएको स्वीकार गर्छन्।
उसको आमाको माइती पक्षबाट तिमी एक्लै छौ काठमाडौँको ठाउँमा, एउटा छोरा एउटा छोरी लिएर बस्न सक्दैनौ, त्यसकारण आऊ भनेर बोलाउनु भएको छ। म्याम म जान्छु, तर म जहाँ गए पनि उहाँहरूको सपोर्ट पाइयोस्।
लहै लहै र अरूको देखासेखीको भरमा हुने यस्ता काम क्षणिक समयका लागि त उपयुक्त नै भए पनि वास्तविक पीडित अभिभावकविहीन बालबालिका लागि निकै पीडादायी हुन्छ, जसले शिक्षाको उज्यालो घामबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। यसको नियमन गर्ने निकाय नै अघिल्लो शैक्षिक सत्रमा भर्ना भएका बालबालिका कहाँ र कस्तो अवस्थामा छन् भन्न सक्दैन अनि मापदण्डका नाममा पन्छिन खोज्ने अवस्था छ।
उहाँहरूले चाहिँ त्यो अभिभावकत्व लिएको चाहिँ बालबालिकाहरूलाई यहाँ ल्याएर उहाँहरूलाई चाहिँ त्यो नानी बाबुहरूलाई चाहिँ पोसाक दिने अनि चाहिँ नि केही पुस्तकहरू दिने, पढ्ने सामग्री, लेख्ने सामग्रीहरू दिने गर्नुभएको थियो हैन। र त्यसपछिको अन्य अन्य सन्दर्भमा फलोअप हामीले गर्ने गरेका छैनौँ।
आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। कुनै पनि बहानामा उनीहरूको शैक्षिक वृद्धि विकासमा कोही बाधक हुनुहुँदैन। आर्थिक अभाव र अभिभावकत्व ग्रहणकै कारण विद्यार्थीले विद्यालय छाड्ने बाध्यता आउँछ भने त्यसका लागि सरकारी संयन्त्र नै अभिभावक बन्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।